हेलो नमस्ते, म अहिले नेपालको बुद्ध पार्कमा छु, जहाँ चाहिँ अन्डर कन्स्ट्रक्सन काम भइरहेको रहेछ। म यहाँ आएँ, यहाँनिर नेपाल, यो नेपालको झन्डा नेपाल लेखिरहेको छ होइन। एन्ड फोटो सेसनहरू चलिरहेको छ। यो चाहिँ इलामकै पर्छ है दाजु जग्गा, इलामै पऱ्यो। म इलाममै छु भनौँ न अहिले। खुबै राम्रो स्पोट बनिएको रहेछ। एन्ड त्यो पर चाहिँ उयो पनि रहेछ, हिँड्ने जग्गाहरू हो। तपाईँले हेर्न सक्नुहुन्छ, खुबै राम्रो। अहिले भन्नुपर्दाखेरि म नेपालमा छु, नेपालको इलाममा। इलाममा चाहिँ म दाजुहरूसँग यसो घुम्न आएको थिएँ एउटा काम परेर। त्यो काम राम्रै भयो, मोटामोटी भयो, बातचित भयो होइन। अनि एकछिन बुद्ध पार्क जाउँ भन्यो, अनि बुद्ध पार्कमा आएँ। बुद्ध पार्कमा आउँदाखेरि कसो रहेछ भनेर यसो सानो भ्लग बनाएको है। तपाईँहरूलाई पनि मनपर्छ होला भन्ने पुरा आशा पनि गरेँ त। यो तपाईँहरू इन्ट्रेन्स तलबाट थियो होइन, निकै अग्लै रहेछ। अनर छोपिरहेको छ, सायद इनोग्रेसन भएको छैन होला है। एउटा नयाँ स्पोट राम्रो लाग्यो। तपाईँहरू कन्याममा आउँदाखेरि अन the way बाटोमा पर्ने जग्गा हो यो। बाटोमा आउँदाखेरि यसो तपाईँहरूले यो बुद्ध पार्क पनि घुमेर जान सक्नुहुन्छ। अनि यहाँ अगाडि फोटो सेसन गर्ने जग्गाहरू राखिदिएको रहेछ, जुन चाहिँ नेपाल लेखेको छ। नेपाल सँगसँगै उतापट्टि पाना पनि छ है। त्यो पानामा गएर पनि तपाईँहरूले फोटो खिच्न सक्नुहुन्छ है त। एन्ड यहाँनिर फेरि ठिक्कै बुद्ध भगवान्को जुन चाहिँ स्तूप राखेको छ होइन, उसको ठिक मुनि चाहिँ एउटा ब्रिज राखेको छ। ब्रिजले चाहिँ पल्लो डाँडादेखि पल्लो डाँडा, जुन चाहिँ डाँडा यो पल्लो डाँडा जानुको लागि चाहिँ यहाँ ब्रिज राखिदिएको रहेछ। यहाँ चाहिँ लेखेको छ ओन्ली 25 पर्स पिपल लेखेको छ क्या। एट टाइम भने चाहिँ 25जना चाहिँ यहाँ चढ्नु पाइयो, त्योभन्दा बेसी चाहिँ होइन भन्दैछ है। एन्ड यहाँ दाजु हुनुहुन्छ, दाजु फेरि के अरे उयसको कालिम्पोङको हर्कबहादुर छेत्री जस्तो भएर आएको छ हो। राम्रो लाग्यो जग्गा, स्पोट राम्रो रहेछ। रोमान्टिक सिनहरू खिच्ने, यहाँ हिरो हिरोइन कुद्ने जग्गा रहेछ है। फिल्मी टाइपको जग्गा होइन। यो जग्गाहरू चाहिँ दामी नै रहेछ क्या। यो तल हामी कुन चाहिँ बाटो हो? यो बाटो छिर्यो नि, अर्कै बाटो छिर्यो। हामी कुन चाहिँ यो बाटो त आएन नि है मुनिबाट।
तपाईँ र मेरो है।
अहिले म ब्रिजमा छु। ब्रिजमा एकदमै राम्रो छ, मजा आउँदैछ। निकै तल देख्दो रहेछ त। स्काई वक जस्तो रहेछ, छेडै छेड भएको, तर यो चाहिँ फलामको रहेछ, स्काई वकै हो होइन। एन्ड राम्रो छ, मजाको रहेछ, मजा आयो आज घुम्नु पाइयो। फेरि फेरि पनि आउनु पाऊँ भन्ने आशा पनि गर्दछु। र यदि कोही आएको छैन भने तपाईँहरू कन्याम आउने प्लान गर्नुहुँदैछ भने बुद्ध पार्क पनि आएर घुम्नु चाहिँ नबिर्सिनुहोस् हगि, किनभने अहिले टुरिस्ट स्पोट राम्रो बनिएको छ। अनि चियाबारी बिचमा यसरी सिँढीहरू बनाइदिएको रहेछ हो। अन्त यसरी सिँढीहरू बनाइदिएको रहेछ, खुबै राम्रो लाग्यो मलाई। यहाँबाट हेरौँ कस्तो देख्दो रहेछ अलिक माथि डाँडाबाट है। ऊ त्यो पारी देख्दै गरेको चाहिँ तपाईँको पशुपति हो। पशुपति नगरदेखि साह्रै टाढो होइन। आमामा दामी देख्दो रहेछ यहाँबाट पनि। यो तपाईँले स्तूपाको चाहिँ साइड फेस देख्नुहुँदैछ होइन। दामी दामी जग्गाहरू दामी बनाएको रहेछ। यहाँको चिया यस्तो खालको रहेछ, हेर्नुहोस्। चियाको बुट्टामा रुपियाँ टिप्न भारत आएको थियो भने चाहिँ अहिले त नेपालले नै भारतमा भन्दा सुन्दर सुन्दर एरियामा चाहिँ यसरी चियाको बुट्टाहरू रोपिदिएको छ, जसले गर्दामा सायद भोलिको दिनमा राम्रो भएर जान्छ जस्तो मलाई लाग्यो। आयो बोल्दै हिँड्दा सेसै भयो त। खुबै राम्रो, कति राम्रो देखेको है। हेर्नुहोस् न त्यो पारीको गाउँहरू है, उडाएर लैजाऊ न मलाई त्यो पारी गाउँमा, कस्तो छ होला त्यहाँको है हावाहरू होला जस्तो छ। यो चाहिँ नेपाल उल्टा देखिरहेको रहेछ। दामी बनाएको रहेछ जग्गा, दामी लाग्यो, मन पऱ्यो। मैले भनिहालेँ, तपाईँहरू यदि कन्याम आउने प्लान गर्नुहुँदैछ भने तपाईँहरूले यो जग्गामा पनि एकैछिन भए पनि होल्ड गर्नुहोस्। होल्ड गरेर यो एउटा भगवान् बुद्धको पनि दर्शन गर्नुहोस्। Then after यहाँ यसो फोटोसोटो एउटा दुइटा पनि खिच्नुहोस् होइन। एकदमै राम्रो लाग्यो मलाई त राम्रो लाग्यो। सायद तपाईँहरूलाई पनि राम्रो लाग्छ होला भन्ने पुरा आशा पनि गरेँ। सायद यो ओपनिङहरू हुन्छ होला इन फ्युचर होइन, त्यति बेला तपाईँहरू पनि आइदिनुहोस्, यही नै म अपिल पनि गर्न चाहेँ है।
यो चाहिँ ब्याक साइडमा छु म। अन्डर कन्स्ट्रक्सकै कामहरू हुँदै रहेछ होइन। भैयाहरूले ट्याँ पारेर बजाउँदैछ। के दामी देखेको है, पर घोडा चढ्दै रहेछ। अलिक पर हेरौँ। यहाँ चाहिँ खालि 25 जना मात्रै मिनिमम, म्याक्सिमम चाहिँ तपाईँहरू 25 जना मात्रै चढ्नु पाउँछ है भनेको छ नि त। ठिकै हो नि, अब अहिले लोड पनि लिनु पऱ्यो नि त होइन। अब हामी चाहिँ बदमास गरेर बेसी चढ्नु खोज्छु नि त, त्यसरी चाहिँ गर्नु भएन भन्ने कुराहरू पनि छ, आउँछ त्यसरी बुझाइ त्यसरी पनि छ। के दामी देख्यो है। हजुर अँ हुन्छ, घुम्नु पऱ्यो नि, आइ त हाल्यो। अब पाप काटनी हुन्छ नि।
त्यस्तो पाप चाहिँ के गरेको छ? त्यस्तो पाप चाहिँ के गरेको छ होला?
आमा, राम्री राम्री केटीहरू त देख्नै त हुँदैन, अन्त मनले पाप गरि त हाल्छ। पाप भनेको त के भरे, छैन पाप भनेको चाहिँ त्यो के भरे काट्नुमा अब होइन नि, कहिले काहीँ आँखाले पाप गर्छ है। आँखाले पाप गरेर देख्छस्? कस्तो दखल त गर्छ आँखाले पाप, आँखाले पाप गर्छ होइन। कहिलेकाहीँ मनले पाप गर्छ, कहिले कहिले दिमागले पनि त पाप गरिपठाउँछ, कसैलाई अपराध चिताइपठाउँछ नि त, त्यहीहरू पनि पापै हो नि। यहाँ घोडा चढ्दै रहेछ होइन। फेरि हाम्रो बौद्धिक उयो के अरे बौद्धिक उयो अनुसार चाहिँ, बुद्धिज्म अनुसार चाहिँ एउटा भनाइ के छ भने कुनै पनि तीर्थ स्थलहरू होइन यस्तो उयो छ भने चाहिँ वरिपरि घुम्नु भन्छ नि त। किनभने कतिवटा जानी अन्जानीमा गरेको पापहरू पनि काटिन्छ भन्छ हगि। त्यो कथाहरू छ नि त होइन। एउटा कथा थियो मैले सुनेको थिएँ, सायद सुँगुरको होला के को सुँगुरको कथा कि कुकुरले खेद्दाखेरि चाहिँ यस्तो स्तूपाको वरिपरि 3 राउन्ड गर्दाखेरि चाहिँ उसले मोक्ष पाएर चाहिँ स्वर्ग पुगेको थियो भन्ने कथा थियो नि त। मैले सुनेको थिएँ त्यस्तो खालको कथा है। एउटा विश्वास हो नि त त्यो। एन्ड 3 टाइम चाहिँ घुम्नु भन्छ है। तपाईँहरूलाई पनि म सँगसँगै घुमाउँदैछु है, तपाईँहरू पनि घुम्नुहोस् होइन। ओहो नो इन्ट्री लेख्दैछ, आज पनि घुम्नु त कार्य भइरहेको छ, नो इन्ट्री लेखेको रहेछ हो। यहाँ हाम्रो दुई भाइको त फोटो सेसन हुँदैछ। ओम माने पेमे होम, माने पेमे होम, ओम माने पेमे होम, माने पेमे होम, ओम माने पेमे होम, माने पेमे होम, माने पेमे होम। त्यो बिचरा घोडालाई त यहाँ बाँधेको रहेछ नि त र चाहिँ है। ओम मा उसले पनि देखाउँछ नि खेला खेला हो बे, खेला हो बे भन्दैछ, कुद्दैछ। ओम माने पेमे होम, ओम माने पेमे होम, ओम माने पेमे होम, ओम माने पेमे होम। आज धेरै दिन बादमा ब्लग बनाएँ है मैले, ठिकै छ तपाईँहरूलाई। अब यस्तै हो नि, डेली डेली के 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 नाना भाती कुराहरू के हाल्नु हुँदैन, कहिले काहीँ यसरी कहीँ गएको बेलामा हाल्नुपर्छ नि होइन, घुम्नुपर्छ। घुमेको बेलामा आज एउटा अनप्लान आएको नेपाल, नेपाल आउँदाखेरि चाहिँ यहाँनिर घुमे भनौँ न, बुद्ध पार्क पनि घुमाउँछ। भोलि चाहिँ आउनु अब आउनु पर्छ। लास्ट राउन्ड चाहिँ घुमिहालौँ न है। कति सेकेन्ड राउन्ड त घुमिसकेँ, थर्ड राउन्ड घुमिहालौँ। माने पेमे हो, माने माने पेमा हो, माने पेमा हो, ओम माने पेमा हो, माने पेमा हो, ओम माने पेमा हो, माने पेमा हो। यतापट्टि सट्टै जाउँ न, ब्याक साइड हो। छोडिदिनु नि है घोडालाई, कति मजाले कुद्थ्यो होला नि। हेर्नु त बिचरा बाँधिरहेको छ। मजाको जग्गाहरू क्या यहाँ हेर्नु न, मजाको कमानगाडी, कमानगाडीको टक्क माथि घरहरू है, सायद त्यो फ्याक्ट्रीहरू होला जस्तो लाग्यो। मजाको जग्गाहरू क्या, रमाइलो जग्गा है, यति रमाइलो जग्गा होइन। यस्तो रमाइलो जग्गाहरू चाहिँ आउनु पऱ्यो नि घुम्नलाई है। किन मरिलानु के छ र, केही यादहरू त। तपाईँहरूले हेर्न सक्नुहुन्छ।
यहाँनिर तपाईँले अब तल्लोपट्टि यहाँ चाहिँ उयो हुँदो रहेछ सायद, के बनाएको यिनीहरूले भन्दा चाहिँ मारुनीवाले बनाएको होला सायद, के के हो मारुनीवाले जस्तो लाग्यो। यहाँनिर चाहिँ खाजा घरहरू रहेछ कि। एन्ड यहाँनिर चाहिँ तपाईँले आएर फोटोहरू सेसन गर्नु सक्नुहुन्छ होइन, आफ्नो प्रेयसीलाई, आफ्नो साथीलाई होइन, आफ्नो यादगारलाई सधैँभर यथावत राख्नुको लागि चाहिँ तपाईँले फोटोहरू खिच्न सक्नुहुन्छ है। अनि यहाँ नेपाल भनेर लेखिरहेको छ, अनि यहाँ नेपालको झन्डा पनि फरफराइरहेको छ होइन। त्यसरी नै यहाँनिर तपाईँले फोटो सेसन गर्नु सक्नुहुन्छ। अनि यहाँबाट चाहिँ तपाईँले देख्ने दृश्य चाहिँ त्यो पारी जुन चाहिँ मैले भन्दै थिएँ अघि पशुपति नगर, त्यही माथि नै पर्छ होला सायद होइन, होला त के हो नै हो नि। अघि यहाँनिर तपाईँले के गर्नु सक्नुहुन्छ, खिच्न सक्नुहुन्छ। एन्ड यहाँ पछाडि चाहिँ मेरो के छ, बुद्ध देख्नु होइन। यहाँबाट एकचोटि हेरौँ न है। दामी है, I love Buddha. Okay, तपाईँहरूलाई मन पऱ्यो होला यो बुद्ध पार्क होइन। यदि मन पऱ्यो भने अवश्य आउनुहोस्, कन्यामतिर आउँदाखेरि अवश्य आएर तपाईँहरू त यो पार्क पनि घुमेर जानुहोस् होइन। यहाँ लाइटहरूको फिटिङ भएको रहेछ भनेपछि राति त झन् अवश्य दामी नै देखिन्छ होला, राम्रै देखिन्छ भन्ने पुरा आशा पनि गरेको छु है। तपाईँहरू आउनुहोस्, आएर यहाँको एकछिन भए पनि भगवान् बुद्धको पनि दर्शन गर्नुहोस्। अनि then after चाहिँ तपाईँहरू आफ्नो आफ्नो गन्तव्यतिर लाग्नुहोस् भन्दै मेरो सानो यो भ्लग यहीँ नै अन्त गर्न चाहेँ त ल। Okay, thank you, keep watching Prabhat Jojosumin. यदि पहिलोपल्ट हेर्नुहुँदैछ भने तपाईँले सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् है त ल। लाइक, कमेन्ट एन्ड सेयर गर्नु पनि नबिर्सिनुहोस् न। Okay, thank you.